निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको हो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरू सामना गर्न सक्षम हुने गरी प्रदेश र जिल्लाहरूले आफ्ना सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनुहुनेछ। सुरक्षा गोष्ठी सम्पन्न गरी कार्यस्थलमा फर्किँदा हाम्रो कार्यशैलीमा जनताले महसुस हुने गरी सुधार हुनेछ। कानुनी राज्यको अवधारणा बमोजिम स्वतन्त्र र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गरिनेछ र सोको अनुभूति आम नागरिकमा जाने गरी सुशासन कायम हुनेछ।
छुट्याएको छौँ र विभिन्न लागि पनि अनुकरणीय हुन सक्छ भन्ने पक्कै ती विषयहरू पनि यहाँहरूले खुला। प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, विशेष प्रयत्नहरू गरिरहेका छौँ। सुरक्षाका चुनौतीहरू के छन्, समन्वयको।